नेपाल र चीन बीचको सहकार्यात्मक सम्बन्ध एवं साझेदारीलाई अझ घनीभूत तुल्याउन दुवै देश सहमत भएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय वार्तामा सहमति भएको हो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चीनको राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी बीच भएको द्विपक्षीय वार्तापछि दुवै देशका सम्बद्ध अधिकारीले पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी 9वटा समझदारी पत्रमा पनि हस्ताक्षर गरेका छन्। आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना, नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता, सुरक्षित रूपमा स्वस्थ घाँस नेपालबाट चीन निर्यात गर्ने सम्बन्धी समझदारी, चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनिमय पत्र, अरनिको राजमार्ग मर्मत सम्भार परियोजना हस्तान्तरणको प्रमाणपत्र, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी सातौं बैठकको दस्तावेज, कोभिड-19 चीन सहकार्य अन्तर्गत नेपाललाई पाँचौं र छैटौं खेपमा 40 लाख सिनोभ्याक खोप उपलब्ध गराउने सम्बन्धी स्वीकृतिको प्रमाणपत्र तथा चितवन स्थित बीपी कोइराला क्यान्सर अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारीमा हस्ताक्षर भएको हो। चीन र नेपालका परराष्ट्र मन्त्रीको उपस्थितिमा आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी तथा नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजनामा अर्थ सचिव मधुकुमार मरासिनी र नेपालका लागि चीनका राजदूत हाउ याङ्सीले हस्ताक्षर गरेका छन्। नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौतामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री देवेन्द्र कार्की र राजदूत हाउले हस्ताक्षर गरेका छन्। सुरक्षित रूपमा स्वस्थ घाँस नेपालबाट चीन निर्यात गर्ने सम्बन्धी समझदारीमा पशुपन्छी विकास मन्त्री निरु दाहाल र चिनिया राजदूतले दस्तखत गरेका छन्। त्यसैगरी चीनमा आयातित 98% वस्तुका लागि शुल्क मुक्त कारोबारको विनिमय पत्रमा वाणिज्य सचिव गणेश प्रसाद पाण्डे र चीनको वाणिज्य मन्त्रालयका सहसचिव सेङ कुपिङले हस्ताक्षर गरेका छन्। चीनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमबीच चिनिया विदेश मन्त्री वाङ यीले उक्त विमानस्थल नेपाललाई हस्तान्तरण गरेका हुन्। चिनिया विदेश मन्त्री वाङले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको साँचो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई हस्तान्तरण गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता सकिएपछि चिनिया विदेश मन्त्री वाङले त्यहीँबाट भर्चुअल रूपमा सो विमानस्थलको समापन गरेका थिए। त्यसपछि विमानस्थल नेपाललाई हस्तान्तरण गरिएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल चिनिया 22 अर्ब ऋण सहयोगमा निर्माण गरिएको हो। विमानस्थलको हालसम्म 93% काम सकिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना विकास परियोजना भएको बताएका छन्। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 सुनसरीले कोशी गाउँपालिकामा गरेको घर घर जाउँ कङ्ग्रेस जिताउँ अभियान कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमसीसीबारे छरिएको भ्रममा कुनै सत्यता नभएको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका उनले त्यसको पछि नलाग्न सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उक्त परियोजना केवल विकास परियोजना भएको र यसमा आउने अनुदान रकमबाट पूर्वाधार विकास, सडक र विद्युतको ट्रान्समिसन लाइन विस्तारमा खर्च हुने भएकाले यो केवल विकास परियोजना मात्र भएको मन्त्री कार्कीले बताएका छन्। एमसीसी परियोजनाबाट 77 किलोमिटर अन्तर्राष्ट्रिय स्तरको बाटो निर्माण गर्ने लक्ष्य रहेको उनले बताएका छन्। गरिबी निवारण गरेर देशलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनले उल्लेख गरेका छन्। उनले एमसीसीका कारणले अमेरिकन सेना आउने भ्रममा कुनै सत्यता नभएको जनाउँदै यसले मुलुकको समृद्धिका लागि ढोका खोलिदिएको बताएका छन्। मन्त्री कार्कीले एमसीसी परियोजना मुलुक, नेपाली जनता र राष्ट्रको हितमा रहेको दावी समेत गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र चिनिया विदेश मन्त्री वाङ यी बीचको भेटवार्ता सम्पन्न भएको छ। विदेश मन्त्री यी शनिबार नेपाल आएका हुन्। प्रधानमन्त्रीसँगको भेटअघि उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई पक्षीय सम्बन्ध र दुई देशबीच भएका सहमति कार्यान्वयनबारे छलफल भएको छ। यसअघि परराष्ट्र मन्त्रीसँगको भेटमा दुई देशबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। दुई देशबीचको वार्तापछि आर्थिक तथा प्रविधि सहयोग, चिनिया स्वास्थ्यकर्मीको सेवा प्रवाह, अन्तर्देशीय विद्युत प्रसारण लाइनको सम्भाव्यता अध्ययन लगायतका समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै काठमाडौँ केरुङ रेलमार्गको अध्ययन सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ।